व्यवस्था परिवर्तनतिर लाग्नु पर्यो नि। मैले पनि मन्त्री भएर प्रधानमन्त्री भएर खान पाए त यो देश त उर्रम्तै विकास गरिदिन्थे भन्ने लाग्दो रहेछ। क्षेत्री र ब्राह्मण भित्रकै बहुसंख्यक जनता चाहिँ कतार र मलेसियामा गएर भारी बोकिरहेको छ। सांसद भएर, वडा अध्यक्ष भएर, मन्त्री नै भएर उत्पीडित समुदायको मुक्ति हुन्छ त? र एक थान पार्टी खोलिदिएर होइन त्यो व्यवस्थाभित्र एक दुईटा सांसद जिताइदिएर समस्या हल हुन्छ त? यो विषयमा म थोरै कुरा राख्न चाहन्छु। उत्पीडित समुदायहरूलाई कस्तो लाग्छ, उत्पीडित समुदायबाट आएका विभिन्न पात्रहरूलाई कस्तो लाग्छ त, लाग्दो रहेछ त भने अरू सबै प्रधानमन्त्री भएर खाए, अरू सबै मन्त्री भएर खाए, मैले पनि मन्त्री भएर प्रधानमन्त्री भएर खान पाए त यो देश त उर्रम्तै विकास गरिदिन्थे भन्ने लाग्दो रहेछ होइन। तर म उत्पीडित समुदायका, त्यो आदिवासी जनजाति होस्, त्यो दलित होस्, त्यो मुस्लिम होस्, त्यो महिला होस्, उनीहरूलाई म एउटा कुरा भन्न चाहन्छु आज। त्यो के त भने राणाकालदेखि, शाहकालदेखि र 2007 सालदेखि आजसम्म लगातार प्रधानमन्त्री, लगातार सचिव, लगातार सेनापति, लगातार पुलिसको हाकिम, लगातार प्रधान न्यायाधीश कुन समुदायबाट बढी हुँदै आयो त भन्नु त? नेपालमा जात व्यवस्थाको कोणबाट हेर्दा क्षेत्री र ब्राह्मणबाट बढी हुँदै आयो। तर क्षेत्री र ब्राह्मण भित्रकै बहुसंख्यक जनता चाहिँ कतार र मलेसियामा गएर भारी बोकिरहेको छ हो नि। एउटा समुदायको मान्छे 7 सालभन्दा अगाडिदेखि प्रधानमन्त्री हुँदै आएको त आफ्नै समुदायको मान्छे कतारमा गएर 40 डिग्रीको घाममा काम गर्नुपर्ने दिन आइसक्यो भनेपछि उत्पीडित समुदायको मान्छे सांसद भएर, वडा अध्यक्ष भएर, मन्त्री नै भएर उत्पीडित समुदायको मुक्ति हुन्छ त? व्यवस्था परिवर्तनतिर लाग्नु पर्यो नि। पुरानो व्यवस्थाले पुरानो शासक जातिका मानिसहरूलाई कतार जान पार्ने पुर्याइसक्यो, बम्बईको गल्ली गल्लीमा गएर बहादुर भएर हिँड्नुपर्ने ठाउँ पुर्याइसक्यो। अनि त्यही व्यवस्था नफेरिकन त्यो व्यवस्थाभित्र एक थान पार्टी खोलिदिएर होइन त्यो व्यवस्थाभित्र एक दुईटा सांसद जिताइदिएर समस्या हल हुन्छ त? समस्या हल हुँदैन। व्यवस्था परिवर्तनको कोणबाट सोचिनु पर्यो नि। कोही वीरहरू आएर चाहिँ गरिदिन्छन् वा म वीर छु मैले हल गरिदिन्छु भनेर हल हुन्छ? हल हुँदैन। जङ्गबहादुरले हल गर्न सकेन त्यस्तो रगत बगाउने मान्छेले, अनि वीरले हल गर्छ यो देशमा? हल हुन्छ यो देशमा? हल हुँदैन। नयाँ व्यवस्था चाहिन्छ। व्यक्ति र यो व्यवस्थाभित्रकै पार्टी जति खुलुन् तिनले केही पनि हल गर्न सक्दैन।
अहिले जुन नयाँ नयाँ शक्तिहरू पनि आइरहेका छन्, अझ त माओवादीबाट छुट्टिएर जनार्दन शर्माजीले एउटा छुट्टै गठन गरिरहनु भएको छ होइन। तपाईँहरू जस्तै रास्वपा नयाँ नयाँ शक्तिहरूसँग तपाईँ भविष्यमा एकता गर्ने प्लानमा हुनुहुन्छ कि?
हाम्रो कार्यक्रम मानेर आउने, मार्क्सवाद मानेर आउने, कम्युनिस्ट आन्दोलन मानेर आउने, नयाँ युगमा नयाँ क्रान्ति गर्छु भनेर बलिदानको बाटोमा आउनेहरूसँग हामी एकता गर्छौँ।